जय श्री हरि, जय श्री राधे, जय श्री कृष्ण। ओम नमो भगवते वासुदेवाय। कार्तिक कृष्ण पक्षमा पर्ने रमा एकादशीको पूरा व्रतकथा महात्म्य भगवान श्री कृष्णले पाँच पाण्डव लगायत युधिष्ठिरजी महाराजलाई सम्बोधन गर्दै श्रवण गराउनु भएको अनि नैमिषारण्यमा शौनकादि 88,000 ऋषिहरूलाई सुतजीले श्रवण गराउनु भएको रमा एकादशीको पूरा व्रतकथा महात्म्य जस्तो पुस्तकमा राखिएको छ जस्ताको तस्तै वाचन गरेर हजुरहरूलाई श्रवण गराउने उद्देश्यका साथमा म टीकाराम पौडेल उपस्थित भएको छु। ओम टिभी नेपाल परिवारमा हजुरहरू सबै सबैलाई हार्दिक स्वागत छ र सबै सबैलाई रमा एकादशीको व्रत कथा श्रवणको पूर्ण फल मिलोस्। व्रत बस्दै हुनुहुन्छ, व्रतको पूर्ण फल मिलोस् र सबै सबैलाई राम्रो होस्, यही शुभकामना व्यक्त गर्दै समादरणीय वन्दनीय दर्शक भक्तवृन्द, देश परदेश जहाँ रहे तापनि तपाईँ हामी जस्तो अवस्थामा छौँ, हामीले शुद्ध भावले भगवानका यी गुणानुवादलाई श्रवण गरेर ज्ञानरूपी गङ्गामा गोता लगाउँदै हामी अगाडि बढ्नुपर्दछ। भनिन्छ कलौ केशव कीर्तनात्, अरू केही सकिएन भने पनि कलियुगमा भगवानका गुणानुवाद श्रवण गर्नु भनेर भनिएको छ। के हुन्छ अरे त यसो गर्नाले भन्दा तपाईँ हाम्रा जन्म जन्मान्तरदेखिका विभिन्न पापहरू पहिले पहिले भइरहेका थिए भने पनि अहिले हुँदैछन् भने पनि पछाडि हुनेवाला छन् भने पनि बिस्तार बिस्तार शमन हुँदै जान्छ अरे र पुण्यको वृद्धि हुँदै जान्छ, जसले तपाईँ हाम्रो कल्याण हुन्छ। सबै सबैको घर परिवारमा सुख शान्ति समृद्धि मिलोस्, हामी यही कामनाका साथमा श्रद्धा भक्तिपूर्वक कथा श्रवण गर्नुहोला, हामी यही अनुरोध गर्दछौँ। कथा श्रवणले आफ्नो धर्मको बारेमा जानिन्छ, बुझ्ने मौका पनि पाइन्छ र भक्ति पनि बढ्दै जान्छ, अथाह श्रद्धा भगवानप्रति प्रेम बढ्दै जान्छ। त्यसैले भक्तिपूर्वक कथा श्रवण गर्नुहोला। सर्वप्रथम ध्यान गरौँ, एकैछिन मात्रै भए पनि आफूले मान्ने इष्टदेवको हामीले एक झलक मात्रै भए पनि आँखा बन्द गरेर स्मरण गर्ने अनि कथालाई श्रवण गर्न प्रारम्भ गर्ने। हजुरहरू हिँड्दै पनि श्रवण गर्न सक्नुहुन्छ, बसेर आफूले कर्म गर्दै पनि कथा श्रवण गर्न सक्नुहुन्छ। कतिजना परदेशमा हुनुहुन्छ, हजुरहरूले आफ्नो हिसाबले कसरी सक्नुहुन्छ कथालाई श्रवण गर्नुहोला। आउनुहोस्, सर्वप्रथम ध्यान गरौँ। ॐ विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरुर्साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। जय जय श्रीमन्नारायण, जय जय श्रीमन्नारायण, जय जय श्रीमन्नारायण। राधा कृष्ण भगवानको, श्री हरि भगवानको जय, रमा एकादशी व्रतको जय। समादरणीय वन्दनीय प्यारा प्यारा भक्त भागवत, युधिष्ठिरजी महाराजले प्रश्न सोध्नुभयो, कथय स्वप्रसादेन मम स्नेहा जनार्दन कार्तिकस्यासिते पक्षे किम नाम एकादशी भवेत्। हे जनार्दन, हे श्रीकृष्ण, कार्तिकको कृष्ण पक्षमा के नाम गरेको एकादशी हुन्छ प्रभो? लौ न बताइदिनु होस् न, कृपापूर्वक हामीमाथि म माथि दया गरेर कही बक्सियोस् न प्रभो। यसरी प्रश्न गर्नुभयो। प्रश्न सुन्ने बित्तिकै भगवान श्रीकृष्ण चुप लागेर बस्नु भएन।
उत्तर दिन प्रारम्भ गर्नुभयो। भगवान श्रीकृष्ण भन्नुहुन्छ, श्रूयतां राजशार्दूल कथयामि तवाग्रतः कार्तिके कृष्णपक्षे तु रमा नाम्नी सुशोभना। हे राजसिंह, म तपाईको सामु त्यो कुरो भन्दैछु, सावधान भएर सुन्नुहोस्। जुन प्रश्न सोध्नुभयो त्यसको उत्तर भन्दैछु। कार्तिकको कृष्ण पक्षमा अत्यन्त सुन्दर कल्याणकारी रमा नाम गरिएकी एकादशी हुन्छिन्। एकादशी नामैले तपाई हाम्रो पार तर्ने यो एउटा बाटो बन्दछ। एकादशी एकादशी मात्रै पनि कसैले भन्दछ भने उनीहरूलाई केही न केही शुभ फल मिल्दछ। जुन एकादशी रमा नाम गरेकी एकादशी, ठुला ठुला पापहरूलाई पनि हर्नेवाली एकादशी, अत्यन्त श्रेष्ठ एकादशी रहेका छन्। हे राजन, प्रसङ्गवश यस एकादशीको महात्म्य म तपाईलाई बताउँछु, सुन्नुहोस्। मुचुकुन्द इति ख्यातो बभूव नृपतिः पुरा देवेन्द्रेण समं यस्य मित्रत्वम भवन् नृप। उहिलेको कुरा हो, पहिलेको समयमा मुचुकुन्द भन्ने नामले प्रसिद्ध कुनै राजा हुनुहुन्थ्यो। हे नृप, देवेन्द्रका साथमा जसको मित्रता भएको थियो, देवेन्द्र भनेका को? इन्द्रका साथमा पनि मित्रता भएको थियो। कसको? मुचुकुन्द नाम गरेका प्रसिद्ध राजाको। यमेन वरुणेनैव कुबेरेण समं तथा विभीषणेन चैतस्य सखित्वमभवत् सह। विष्णु भक्त सत्यसन्धो बभूव नृपति सदा। त्यस्तै यमराजका साथमा, वरुणका साथमा अनि कुबेरका साथमा अनि विभीषणका साथमा पनि यिनको मित्रत्व भएको थियो। ती राजा सधैँ भगवान श्री हरि विष्णुको भक्त बनेर रहन्थे, सत्य प्रतिज्ञावाला थिए। हे राजन, यस्ता प्रकारले एकदम शत्रुहीन भएका, जसलाई भगवानले साथ दिनुभएको हुन्छ, जो भगवान श्री हरि विष्णुका भक्त बनेर हिँडिरहेका हुन्छन्, उनीहरूका शत्रु पनि बिस्तार बिस्तार नाश हुँदै जान्छन्। त्यसै कारणले यिनका पनि शत्रुहरू नाश भएका थिए, शत्रुहीन राजा थिए। राज्यको शासन राम्रो तरिकाले गर्दथे, आफ्ना प्रजाहरूलाई आफ्ना सन्तान जस्तै गरेर पाल्ने गर्दथे। घरमा जति पनि समस्याहरू हुन्थे ती समस्याहरूको समाधान गर्दथे। नदीहरूमा श्रेष्ठ चन्द्रभागा जस्तै चन्द्रभागा नाम गरेकी उनकी छोरी पैदा भइन्। ती राजाकी चन्द्रभागा नाम गरेकी छोरी पैदा भइन्। पछि ती छोरी चन्द्रसेनको छोरो शोभनालाई विवाह गरेर दिइयो। उसको शोभनाका साथमा विवाह भयो। कसको? चन्द्रभागाको। हे राजन युधिष्ठिर, त्यो शोभन कुनै समयमा ससुराको घरमा ससुराली आएका थिए। माइत ससुराला आए को? चन्द्रभागा अनि शोभन। त्यसै बेलामा अत्यन्त पुण्य दिने यो रमा नाम गरेकी एकादशी आइन्। व्रतको दिन आएपछि त चन्द्रभागा चिन्ता गर्न लागिन् कि हे भगवान, अब के हुने हो? किन चिन्ता गर्न लागिन् अरे त यिनी? यहाँ रहस्य छ, एउटा बहुत ठुलो रहस्य छ। के भन्दछिन् यिनी? मेरा पति त अत्यन्त दुर्बल हुनुहुन्छ भन्दछिन्। क्षुधां न सहते सोपि पिता चैवोग्र शासन। मेरा पिता अत्यन्त उग्र शासन गर्नेवाला हुनुहुन्छ, तर मेरा पति त एक छाक पनि भोकै रहन सक्नुहुन्न। चिन्ताको विषय यो भयो चन्द्रभागालाई। दशमीको दिन आयो। राजाले सबै गाउँवासीहरूमा उर्दी जारी गर्नुभयो, ढोल पिटाउनु भयो, भोलि एकादशी हो भनेर उर्दी पिटाउनु भयो दशमीकै दिनमा। एकादशीमा कसैले केही पनि नखानु, यदि खायो भने राम्रो हुँदैन। ढोल पिटाउनु भयो। यो ढोलको आवाज सुनेर शोभनाले आफ्नी प्रिया चन्द्रभागाको छेउमा गए र भन्न लागे, हे प्यारी, यहाँ केही भइराखेको छ, यहाँ त अचम्म ढोल पिटिराखिएको छ अनि भोलि कसैले केही खाला नि भनेर भनिराखेका छन्, के हो यो? मैले त बुझिनँ। यसो भने यस बारेमा मलाई शिक्षा देऊ, यो बारेमा मलाई बुझाइदेऊ, जुन कुरो राम्रोसित गर्नाले मेरो जीवन ननासियोस्, जुन मैले जान्नाले मलाई शान्ति पनि मिलोस्। तब चन्द्रभागाले भनिन्, हे प्रभु, मेरो पिताको घरमा त एकादशीको दिनमा कसैले पनि केही खान हुँदैन। हात्ती घोडा अरू अरू त छोडिदिनु, पशुहरूले पनि केही खाँदैनन् एकादशीको दिनमा। मेरो माइत यस्तो रहेको छ, तपाईको ससुराली त यस्तो पो छ त। चन्द्रभागाले भनिन्, एकादशीको दिनमा तृण घाँस अन्न पानी नखाई पशुहरू त बस्दछन् हे स्वामी, यसैले हामी त मनुष्य हौँ, राजाको आदेश मान्नै पर्दछ। एकादशीको दिनमा मनुष्यहरूले कसरी खान पाउँछन् र? यदि त्वं भोक्ष्यसे कान्त ततो गेहात् प्रयास्यताम्। हे स्वामी, यदि तपाईँ खानुहुन्छ, हजुर नखाइकन सक्नुहुन्न भने यस घरबाट हजुर अन्तै जानुहोस्। मनमा यस्तो विचार गरेर आफ्नो मनलाई दृढ गर्नुहोस्, अर्थात् धैर्य धारण गर्नुहोस्। यो दृढ धारण गर्नुहोस्, आफूले धैर्यवान बन्नुहोस् कि म यहाँ बसेपछि म भोकै रहन सक्छु, होइन भने हजुर अन्तै जानुपर्छ। शोभनाले त्यो समयमा भने, सत्यमे तत्त्ववै वक्तम करिष्ये मुपोषणम। तिमीले यो कुरो साँच्चै भन्यौ, म पनि त एकादशीको व्रत बस्छु नि। उसो भए यस राज्यमा ती पशुहरूले त व्रत बस्छन् भने म त मनुष्य हुँ नि देवी। के भने यिनले शोभनाले, म त मनुष्य हुँ नि, म पनि व्रत बसेर हेर्छु नि त एकचोटि। दैवले जो जस्तो विधान गरेको छ त्यो त्यस्तै अवश्यमेव हुन्छ देवी। यसरी भाग्यमा बुद्धि लगाएर भनेको जसले एकादशीको व्रत बस्ने विचार मात्रै गरे भने उनीहरूको भाग्य आफै बढ्दै जान्छ अरे। भाग्यको भरोसामा परेर उसले पनि एकादशीको व्रत बस्ने निदो गरे र एकादशीको व्रत पनि बसे। तब ती शोभना त्यस दिन भोक प्यासले व्याकुल हुन लागे, अत्यन्त दुखित भए। कहिल्यै पनि व्रत बसेका थिएनन् सज्जन। अब आज एकादशीको व्रत बस्नु परेको छ, बिचरालाई साह्रै गाह्रो परेको छ। उसले यसरी सोच्दा सोच्दै छटपटाइरहेको बेलामा नै सूर्य अस्ताचलमा पुग्नुभयो। भनेको एकादशीको दिनमा शोभनाले पनि व्रत बसेका छन्, सूर्य अस्ताउन लाग्नुभयो। जो भगवानका भक्तहरू छन् नि, जो तपाईँ हामी वैष्णव भगवानका भक्तहरू छौँ, हामी मनुष्यहरूका लागि त एकादशीको दिन भनेको त दिन र रात नै हर्ष बढाउनेवाला हुन्थ्यो र त्यहाँ पनि त्यस्तै भइराखेको छ। किनकि साराका सारा रातभर जागरण बसेर भगवान श्रीहरिको पूजा गरिरहेका छन्, भगवान श्रीहरिको कीर्तन गरिरहेका छन्, भगवान श्रीहरि नारायणको सेवा गरिरहेका छन्। भगवान भन्नुहुन्छ, भगवान श्रीकृष्णले भन्नुभयो, हे युधिष्ठिर, उता शोभनालाई भने सहनै नसक्ने भोक लागेको छ, यता सबै रमाइरहेका छन्, गाइरहेका छन्, हरे राम हरे राम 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 हरे हरे भनिरहेका छन्, श्रीमन्नारायण नारायण नारायण गाइरहेका छन् सबैले। तर यता शोभनालाई गाह्रो पर्यो। भोलिपल्ट सूर्य उदाउने बेलामा तिनले भोक खप्न सकेनन्, पारण गर्नै पाइएन, बेलैमा उनको प्राण गयो। हेर्नु, भोकै खप्न नसकेर बिचराको प्राण गयो। अनि राजाले पनि राजयोग्य चन्दन आदिका दाउराले उसको दाह संस्कार गरिदिनु भयो। बाबुले गरिदिएको हुनाले अथवा बाबुले रोकिदिएको हुनाले चन्द्रभागा साह्रै चिन्तित भइन् त्यो समयमा। किन मेरा पिताजीले खान दिनु भएन, मेरा पिताजीले रोकिदिनु भयो, यस्तो गरिदिनु भयो, आज मेरा पतिको मृत्यु भयो, अब म पनि बाँच्दिनँ, मैले पनि बाँचेर के फाइदा छ र? उनी पनि मर्न लागिन्। तर त्यो समयमा चन्द्रभागाका पिताले रोक्नुभयो, ए देवी, तिमी कहाँ, तिमी त भर्खर उमेरकी छौ, अझै गरेर खान सक्छौ, किन तिमीले आफू निरीह बन्छौ, हँ? तिमीले मर्न हुँदैन, रोक्नुभयो। शोभनाको औरुधिक क्रिया अर्थात् काज क्रिया गरिसकेर अब ती देवी आफ्ना पिताकै घरमा रहन लागिन्, माइतमै रहन लागिन्। भगवान भन्नुहुन्छ, हे नृपश्रेष्ठ, हे युधिष्ठिर, उता शोभनाले भने रमा एकादशीको व्रतको प्रभावले कस्तो फल प्राप्त गरे त? एक दिन मात्रै बल्ल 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 त्यही पनि अरूको करकापमा रमा नाम गरेकी एकादशीको व्रत ती शोभनाले बसेर उनले प्राण त्यागेका थिए। हो, त्यही प्रभावले गर्दा मन्दराचलको शिखरमा रहेको अत्यन्त सुन्दर देवपुरमा उनी बस्न पुगे मृत्यु पछाडि। त्यो देवपुर अत्यन्त उत्तम ठाउँमा थियो अथवा देवपुर अत्यन्त उत्तम स्थान थियो। त्यहाँ कुनै शत्रुको केही जोड चल्दैन थियो। असंख्य ननासिने पुण्यले युक्त भएका व्यक्तिहरू त्यहाँ रहन्थे। रत्न वैदुर्य मणिहरू जडेका सुनका खम्बाहरू भएका महलहरूले सुशोभित त्यो स्थान थियो। नाना प्रकारका आकार भएका विचित्र स्फटिक मणिहरूले सुशोभित थियो। त्यसै महलमा ती शोभन त्यहाँको राज सिंहासनमा आसीन बनेका थिए। जय बोलौँ रमा एकादशी व्रतको जय। उसका उपर सेतो छाता ओढाइएको थियो, सेता चमर डोलाइएको थियो, हम्की रखिएको थियो। यी त राजा पो बनेछन्। रमा एकादशीको व्रतको प्रभावले आज राजा बने। शिरमा मुकुट, कानमा कुण्डल पहिरिएका थिए। रत्नका माला र केयुर नामको लड्कनले सिँगारिएका थिए। गन्धर्वहरूले स्तुति गाइरहेको र अप्सराहरूका समूहले सेविएका ती शोभन त्यहाँ मानौ दोस्रो इन्द्रै जस्तो गरी उनी त्यहाँ शोभिएका थिए। यस्तैमा कुनै समयमा मुचुकुन्दकै पुरमा बस्ने सोम शर्मा नाम गरेका ब्राह्मण तीर्थयात्राको प्रसङ्गले घुम्दै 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 त्यसै स्थानमा पुग्नु भएछ। पहिले शोभना जस्तो प्रकारका थिए, अब अहिले पनि उनी त्यहाँ राजा हुँदाखेरि त्यस्तै रूप रङ वर्ण एउटै थियो। त्यस शोभनालाई त्यहाँ देखिसकेपछि रमा एकादशीको व्रतको प्रभावले जो कोही पनि यस प्रकारले स्वर्गीय गति पाउन सक्दछ। सोम शर्माले ती शोभनालाई चिन्नुभयो। यी त राजाका ज्वाइँ हुन् त, होइन यिनको त मृत्यु भएको थियो, तर यी त यहाँ आएर राजा पो बनेका छन्। छक्क पर्नुभयो सोम शर्मा। ती शोभनाले पनि सोम शर्मालाई चिने, यी त मेरा ससुरालीका पुरोहित हुन्, गुरु हुन् ससुरालका। हतारहतार राज सिंहासनबाट उठेर ती ब्राह्मण श्रेष्ठलाई शोभनाले नमस्कार गरे अनि उनीसित राजा ससुराको कुशल प्रश्न पनि गरे। होइन, अस्ति मृत्यु भइसकेका व्यक्तिलाई फेरि सबै कुरो याद छ। छक्क परेका छन् सोम शर्मा। आफ्नी कान्ता चन्द्रभागाको बारेमा पनि सोधे, नगरको कुशल र क्षेम पनि सोधे। छक्क परे सोम शर्मा। कुशलम वर्तते राजन ससुरस्य गृहे तब। तब सोम शर्माले भने त्यो समयमा, हे राजन, तपाईँका ससुराको घरमा त कुशल छ, चन्द्रभागा पनि कुशल छिन्, नगरमा पनि चारैतिर कुशलै छ। हे राजन, अब आफ्नो वृत्तान्त बताउनुहोस् त। हजुरको त मृत्यु भएको थियो, आज हजुर यहाँ कसरी राजा हुनुहुन्छ? म त आश्चर्यचकित छु। यस्तो सुन्दर विचित्रको पुर त आजसम्म मैले देखेको पनि छैन। हे राजन, तपाईँले यो कसरी पाउनुभयो? यो सबै वृत्तान्त बताउनुहोस् त। तब शोभनाले भने, कार्तिक महिनाको कृष्ण पक्षमा रमा नामको एकादशी प्रभाव यही हो, यही एकादशीको प्रभाव हो हे द्विजेन्द्र। त्यसै एकादशीको व्रत गरेकोले मैले यो अद्भुत आपतकालीन पुर पाएको छु। आज मृत्यु पछाडि पनि मेरो उस्तै नाम पनि उस्तै छ, कर्म पनि, म राजा भएँ हुन चाहिँ, तर रूप स्वभावहरू सबै उस्तै छ। हे द्विजोत्तम, अब जे गर्दा यो ध्रुव अर्थात् अविनाशी हुन्छ, अब यो पद पनि त अविनाशी हुन पर्यो, मैले प्राप्त त गरेको छु, अब यो आफूले कमाएको पुण्य भइन्जेलसम्म मात्र यो पद मलाई मिल्ने होला, भोलिका दिनमा भा अधोगतिमा पर्नुपर्छ कि। त्यसैले कसरी यो ध्रुव हुन्छ, यो अविनाशी हुन्छ मेरो पद, तपाईँ गरिदिनुहोस्। अनि द्विजेन्द्रले त्यो समयमा भने, हे राजन, यो कसरी अध्रुव छ र कसरी यो ध्रुव हुन सक्छ, तपाईँ त्यो कुरो मलाई बताउनुहोस्। यदि हजुरले जान्नुभएको छ भने बताउनुहोस्, मलाई त केही पनि मैले सोच्न सकिरहेको छैन। हजुरले बताउनुहोस् के गर्दा हुन्छ, म त्यही गरिदिन्छु। त्यो समयमा शोभनाले भने, हे द्विजोत्तम, यो अत्यन्त उत्तम व्रत मैले अश्रद्धाले गरेको थिएँ। के भन्दैछन् शोभना, बुझ्नु होला है। यो व्रत त मैले बसेँ, व्रत त गरेँ मैले, तर यो श्रद्धाले मैले गरेको थिइनँ, मेरा ससुराको करले मैले गरेको थिएँ, त्यसैले यसलाई म अध्रुव मान्दछु। यो जसरी ध्रुव हुन्छ त्यो कुरो सुन्नुहोस्। अत्यन्त राम्री शील स्वभावकी चन्द्रभागा नाम गरेकी राजा मुचुकुन्दकी छोरी छिन्, ती मेरी पत्नी थिइन्। तिनलाई यो वृत्तान्त गएर बताइदिनुहोस्। हजुरले जानुहोस्, त्यहाँ गएर बताइदिइसकेपछि अवश्यमेव यो मेरो पुर ध्रुव भइजानेछ। किन?
उनले यो कर्म गर्नेछिन्। अनि शोभनाले त्यस्तो कुरो सुनेर आएपछि ती ब्राह्मण श्रेष्ठले ती चन्द्रभागालाई त्यो सबै वृत्तान्त बताइदिए। शोभनाको त्यस्तो कुरो सुनेर सोम शर्मा फर्केर आए यता, अनि आएर सबै चन्द्रभागालाई सुनाइदिए। चन्द्रभागा छक्क परिन्। तब ब्राह्मणको त्यस्तो त्यो वचन सुनेर चन्द्रभागा आश्चर्यले चकित भएर भन्न लागिन्, हे ब्राह्मण श्रेष्ठ, यो तपाईँले सपना त देख्नु भएन, मेरा पतिको त मृत्यु भइसकेको छ, त्यही पनि हजुर भन्दै हुनुहुन्छ आज राजा बनेका छन्। तपाईँले त्यो प्रत्यक्षको अथवा सपनाको कुरा गर्नुभएको हो। सोम शर्माले भने त्यो समयमा, छोरी, त्यो ठुलो वनमा बनेको त्यो झकीझकाउ नगरमा त्यस्ता प्रकारका तिम्रा पतिलाई मैले प्रत्यक्ष देखेको हुँ, मैले यो सपनाको कुरा गरेको होइन। कसैले जित्न नसकिने स्वर्ग समानको त्यो तिनको पुर मैले प्रत्यक्ष देखेँ हे देवी, तर उनले त्यसलाई अध्रुव भनेर बताएका छन्, यो नाशवान छ है भनेर बताएका छन्। जे गर्दा त्यो ध्रुव हुन्छ त्यो तिमी गर भनेर मलाई बताए। तब मैले त्यो समयमा सोधेको थिएँ, उनले मलाई चन्द्रभागालाई गएर सबै कुरा बताइदिनु भनेर भनेका थिए, त्यसैले मैले यहाँ आएर बताइदिएको हो। चन्द्रभागाले भनी, हे ब्रह्मर्षि, पतिको दर्शन गर्न लालसा इच्छा मलाई भइरहेको छ, मलाई त्यहाँ लगिदिनुहोस् न त। आफ्ना व्रतका पुण्यले त्यस पुरलाई म ध्रुव बनाइदिनेछु। ल, चन्द्रभागाले के भनिन्, मैले त श्रद्धा साथमा व्रत बसेको छु नि, मैले बसेको व्रतको प्रभावले त्यो पुरलाई म ध्रुव सत्य बनाइदिनेछु, जहिले पनि रहिरहने बनाइदिनेछु। हे ब्राह्मण श्रेष्ठ, हामी दुई दम्पतिको संयोग भेट जसरी हुन्छ नि त्यो कर्म गराइदिनुहोस्। छुटिएका वियोगी दम्पतिलाई यदि मिलन गरायो भने अवश्य नै धेरै ठुलो पुण्य मिल्दछ, त्यो काम गराइदिनुहोस् न। ती देवीको यस्तो प्रार्थना सुनेर, चन्द्रभागाको यस्तो प्रार्थना सुनेर सोम शर्मा तिनै चन्द्रभागालाई साथमा लिएर मन्दराचलको नजिकैको त्यो वामदेव ऋषिको आश्रममा जाँदा भए। अनि वामदेवले सोम शर्माद्वारा ती दुवैको सारा वृत्तान्त सुन्नुभयो। वामदेव ऋषिलाई सबै कुरा बताउनुभयो सोम शर्माले। अनि वेदका मन्त्रहरूले मन्त्रेको जलले त्यस सुन्दरी चन्द्रभागालाई अभिषेक गरिदिनु भयो वामदेवले। ल हेर्नु, एकादशीको व्रतको सेवाले प्राप्त भएको ती ऋषिका मन्त्रका प्रभावले त्यो चन्द्रभागा एकाएक हेर्दा हेर्दै दिव्य देहकी हुँदै भइन्, दिव्य गति पनि पाइन् र हर्षले खिलेकी त्यो विशाल लोचना आफ्ना पति भाठाउँ अब त्यस पछाडि गइन्। आफ्नी प्रियालाई आएकी देखेर अत्यन्तै हर्षित भएको शोभनाले उनलाई नजिकै बोलाएर आफ्ना बायाँ भागमा बसाए। तब अत्यन्त हर्षले गदगद हुँदा भए। दुवैजना पति पत्नीको आज भेट भएको छ। चन्द्रभागाले आफ्ना पतिलाई कल्याणकारी वचन बोलिन् त्यो समयमा, हे प्रिय, मेरो हित कुरो सुन्नुहोस्। त्यो पुण्य मसँग विद्यमान छ नि, जुन मैले श्रद्धाले एकादशीको व्रत बसेको थिएँ, जुन पुण्य जब म आफ्ना बाबाको घरमा 8 वर्ष नागेकी थिएँ नि, त्यहीँदेखि मैले यो एकादशीको व्रत छोडेको छैन। त्यसै बेलादेखि मैले श्रद्धा भक्तिका साथमा प्रसन्न चित्तले गुरुहरूले बताए बमोजिमका विधिपूर्वक मैले एकादशीको व्रत बस्ने गरेकी छु। त्यसै पुण्यका प्रभावले यो पुरलाई अब म ध्रुव बनाइदिनेछु र तपाईँ हामी मजाले आनन्दका साथमा यहाँ रहनेछौँ। कल्पको अन्तमा सारा चराचर डुब्ने बेलासम्म सबै प्रकारको इच्छा पूर्ति गर्ने समृद्धशाली यो पुर, यो सहर रहनेछ। एवं सा नृप शार्दूल रमते पतिना सह। यहाँ भगवान भन्नुहुन्छ, श्रीकृष्ण भगवानले भन्नुभयो, हे युधिष्ठिरजी, यस्ता प्रकारले ती चन्द्रभागा उहाँ दिव्य भोगकी, दिव्य रूपकी, दिव्य गहना गुरियाले झरीझट्ट सजिएकी भएर आफ्ना पतिका साथमा रमण गरिरहन लागिन्। अब त्यस पछाडि त्यो स्थानलाई पनि ध्रुव बनाएर रमा एकादशीका व्रतको प्रभावले दिव्य शरीर भएको शोभना पनि आजसम्म त्यस मन्दराचलको शिखरमा चन्द्रभागाका साथमा मजाले बसिरहेका छन्। यो रमा नामको एकादशी चिन्तामणि जस्तै जे चितायो त्यही दिनेवाला हो र कामधेनु जस्तै जति दुहे पनि दुध आइरहनेवाला हो। हे राजन, हे नृपति, हे युधिष्ठिर, रमा नामको एकादशीको बारेमा मैले तपाईँका सामुन्नेमा सबै कुरो बेली विस्तारका साथमा बताएको छु। हे राजन, यस प्रकारको यो व्रत जो भाग्यमानी मनुष्यहरूले गर्दछन् नि, उनीहरूका पहिले पहिलेका ब्रह्महत्यादि जस्ता बडा बडा पापहरू पनि नाश हुनेछन्। ब्रह्महत्यादि पापानि नाशम यान्ति न संशयः, यसमा कुनै संशय छैन। दुवै पक्षका एकादशीको व्रतका बारेमा शुक्ल र कृष्ण पक्षको भनेर कहिले पनि भेद गर्नु हुँदैन। जस्तो शुक्ल पक्षको एकादशी हो त्यस्तै कृष्ण पक्षको पनि हो। सेवित एकादशी नृणाम भुक्ति मुक्ति प्रदायिनी। व्रत गरिएको एकादशीले मनुष्यहरूलाई भुक्ति र मुक्ति दुवै फल दिन समर्थ भएका कारणले गर्दा अवश्यमेव एकादशीको व्रत बस्नुपर्छ। जस्तै गाई कालो होस् अथवा गोरो होस्, दुवै दुध दिने नै हुन्छन्। यस्तै प्रकारले एकादशी कृष्ण पक्षको होस् अथवा शुक्ल पक्षको अवश्यमेव बस्नुपर्दछ। दुवैले उस्तै समान फल दिन्छन्, यसरी भनिएको छ। सबै एकादशीको व्रतको महात्म्य व्रतीहरूले अवश्यमेव सुन्नुपर्दछ। व्रती हो त अनिवार्य सुन्नै पर्दछ, व्रती होइन त उनीहरूले पनि सुन्नुपर्दछ। किन भन्दा व्रतको फल त्यतिखेर मिल्छ जब व्रतकथालाई सुन्दछौँ, र व्रतको फल त्यतिखेर पनि मिल्छ जब हामीले व्रत बस्न नसकिकन कथा मात्रै पनि सुन्दछौँ भने। तर कथा सुन्दैनौँ अनि व्रतै मात्रै बस्छौँ भने पनि त्यो पूर्ण फल प्राप्त नहुन सक्छ। सबै एकादशीको व्रत गर्ने र कथा सुन्ने गरियो भने त्यस्ता जनहरूले सारा पापहरूबाट छुटकारा प्राप्त गरेर अन्तिममा मोक्ष पदलाई प्राप्त गर्दछन्। मनुष्य लोकमा फेरि उनीहरूले आउनु पर्दैन। पुनरागमनम तस्य मृत्युलोकेन जायते, उनीहरूले फेरि फर्केर आउनु पर्दैन भनेर यसरी भगवान श्रीकृष्णले निश्चयका साथमा बताउनु भएको छ। र नैमिषारण्य क्षेत्रमा शौनकादि 88,000 ऋषिहरूलाई सुतजीले बताउनु भएको कार्तिक कृष्ण पक्षको रमा एकादशीको व्रतकथा यथामति यथाभक्ति हामीले पनि विस्तार गर्यौँ। हजुरहरूले भिडियोलाई सेयर गरेर यो अवसर अरूलाई पनि दिनुहोला भन्दै म आज्ञा चाहन्छु। जय श्री।